रूपमा चौथो अङ्गका रूपमा रहनुभएका मिडिया कर्मीज्यूहरू र खेलसँग सम्बन्धित सम्पूर्ण खेल खेलाडी पलेसा गोवर्धनले हालै पेरिस पारा ओलम्पिकमा 2024मा महिला तेक्वान्दो K44 विधा अन्तर्गत महिला निरन्तर लामो सङ्घर्षले सफलताको शिखर चुम्न पुग्नु भएको छ। विश्वमा नै नेपालको शिर उच्च राख्न उहाँले राख्नु भएको छ। उहाँलाई हार्दिक बधाई पनि लिन्छु र आगामी दिनमा उहाँलाई धेरै शुभकामना पनि दिन चाहन्छु। देशको सर्वाङ्गीन विकासका लागि खास गरी पर्यटन सिप विकासका लागि उत्कृष्ट प्रशिक्षणको व्यवस्था, राम्रो जीविकोप्रति विश्वको ध्यान केन्द्रित गर्न सकिन्छ भन्ने कुरा अहिले हाम्रो पलेसा बहिनीले भन्ने पनि एउटा उदाहरण बनेको छ। तसर्थ खेलकुद विकासका तर्फ तिनै तहका सरकारहरू लाग्नु पर्छ। अवसरको खोजीमा विदेशी रहेको वर्तमान अवस्थामा नेपालमा नै बसेर उत्कृष्ट काम देखाउनु भएको छ। यसको लागि उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामी यस शिक्षक कविराज नेगी लामाज्यूलाई हार्दिक बधाई तथा सम्मान गर्ने कार्यक्रम आज कार्यक्रमलाई प्रायोरिटी दिएर महत्त्व दिई यस कार्यक्रममा मुख्यमन्त्री आदरणीय सुरेन्द्र राज पाण्डेज्यू, सामाजिक तथा खेलकुद मन्त्री माननीय सम्पूर्ण हाम्रा सुरक्षा निकायका प्रमुखज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण खेल कारण अहिले नेपालको ताइक्वान्डो खेलाडी पलेसा गोवर्धनले परमा विश्व सामु अवश्य पनि चिनाउन सक्छौँ भन्ने कुरा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। आजको यस बधाई तथा सम्मान अभिनन्दन कार्यक्रममा राम्रो उद्देश्य योग्य सक्षम खेलाडी उत्पादनमा।
स्वागत मन्तव्यका लागि उपाध्यक्ष लक्ष्मी पाण्डे म्यामलाई
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र।
हुनुहुन्छ। उहाँले यात्रा भने 2017को एसियन प्यारा टेक्वान्डो ओपनमा पाँचौँ स्थानबाट सुरु गर्नुभएको हो। त्यसैगरी सोही वर्ष अक्टोबरमा 2017को वर्ल्ड प्यारा टेक्वान्डो च्याम्पियनसिप जो लन्डनमा भएको थियो त्यहाँ पनि पाँचौँ स्थान, त्यसैगरी दोस्रो काठमाडौँ क्युरिगी र पुम्से इन्टरनेसनलमा पहिलो स्थान, चौथो एसियन प्यारा टेक्वान्डो च्याम्पियनसिपमा तेस्रो स्थान हुँदै उहाँ पाँचौँ Asian para open taekwondo championship जो जोर्डनमा भएको थियो त्यहाँ पनि पाँचौँ स्थानमा रहनुभयो। त्यसैगरी सेप्टेम्बर 2019मा टोकियोको जापानमा भएको टोकियो 2020 प्यारा ओलम्पिक गेम्समा पाँचौँ स्थान, त्यसैगरी टोकियो 2020 प्यारा ओलम्पिक गेम्समै जो अगस्तमा भएको थियो अगस्तदेखि सेप्टेम्बरसम्म पाँचौँ स्थान र बहराइनमा भएको एसियन युथ प्यारा गेम्स 2021मा पहिलो स्थान, गोल्ड मेडल विनर पनि हुनुहुन्छ। World para taekwondo grand prix जो रियादमा भएको थियो त्यहाँ सहभागी भएर चौथौँ ह्यान्जाओ एसियन प्यारा गेम्स जो चाइनामा भएको थियो ब्रोन्ज मेडलिस्ट र Asian qualification tournament for Paris 2024 para Olympic games जो चाइनामा भएको थियो उहाँ क्वालिफाइड भएर गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो भने नौौँ एसियन प्यारा टेक्वान्डो च्याम्पियनसिप जो भियतनाममा भएको थियो उहाँ त्यसमा सहभागी हुनुहुन्थ्यो। यति धेरै उपलब्धिको पछाडि उहाँका प्रशिक्षक, व्यवस्थापक, उहाँको परिवार र शुभचिन्तक र सम्पूर्ण खेल प्रेमीहरूको साथ रहेको छ। अब भने पलेसा गोवर्धन कविराज नेगी लामा जो उहाँका प्रशिक्षक हुनुहुन्छ र व्यवस्थापक रामचन्द्र श्रेष्ठ जो राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य समेत हुनुहुन्छ र नेपाल ताइक्वान्डो सङ्घको प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यू लगायतलाई सम्मान गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु र सहकार्यका लागि प्रदेश ताइक्वान्डो सङ्घ र जिल्ला ताइक्वान्डो सङ्घका पदाधिकारीज्यूहरूलाई आग्रह गर्न चाहन्छु। It's a celebration indeed.
पढ्ने। महासचिव प्रमुख अतिथि माननीय सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री गण्डकी प्रदेश, जगनबहादुर गुरुङ अध्यक्ष, सोही अनुसारको बेहोरा रहेको छ। अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु, विशेषतः प्रदेश सरकारको तर्फबाट माननीय बिन्दु थापाज्यूको पनि उपस्थित भएको छ, सोही मन्त्रालयको तर्फबाट। होइन, जस्तै रहेको कुरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र खेलाडी।
शिक्षक कविराज नेगी लामा। गरी आजको आकर्षक व्यक्तित्व हामी सबै नेपालीहरूको एउटा गहनाको रूपमा पदक दिएर हामीलाई चाहिँ विश्व सामु चिनाउनु हुने खेलाडी पलेसा गोवर्धनलाई पनि अगाडि आई पाेखरा ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र एउटा सम्मान पत्र पनि छ, म यो सम्मान पत्रलाई पनि वाचन गर्न चाहन्छु सबैको आज्ञाले। पाेखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय पाेखरा 8 न्युडोल कास्की। सम्मान पत्र श्री पलेसा गोवर्धनज्यू, काठमाडौँ, नेपाल। नेपालको खेलकुद जगतमा ऐतिहासिक पदक प्राप्त गरी समग्र विश्वमा नेपालको शिर उच्च बनाउन अतुलनीय तथा खेलकुद कर्मीहरूका लागि हौसला र समग्र मुलुकका लागि गर्वको विषय हो। पेरिस ओलम्पिक 2024 मा को लागि नगद रु 2,22,222 रुपियाँ प्रदान गरिदिनु हुन पाेखरा महानगरपालिका का प्रमुख लगायत उपस्थित आदरणीय वडा अध्यक्षज्यू र सल्लाहकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नभएको महिना छैन। त्यस हिसाबले पनि हामीसँग खेलका पूर्व विकासका लागि आगामी दिनमा अगाडि बढ्नेछौँ र सम्पूर्ण खेलाडी साथीहरूलाई त्यता।
फर्स्टमा त I highly appreciate this honor. यति सानो टाइममा पनि हजुरहरूले मलाई यत्रो ठुलो लाइक वार्म welcome गरिदिनु भयो। Thank you very much. Also, my sincere gratitude to the organizers, गण्डकी प्रदेश taekwondo Sangh. Thank you so much. हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा, मेरो हार्डवर्क, मेरो टाइमको कदर गर्दै हजुरहरूले मेरो हार्डवर्क र टाइमको सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So to students, to players, what I want to say is that I'm not superhero. Medal जितेर the famous that जति फेमस भएको छु, it's not होइन सुपर हिरोको जब होइन। The only difference is that I never gave up होइन। जति लाइक मेरो फेलियरहरू पनि हजुरले देखेको छ, I was fifth place होइन, नजिक नजिक भए पनि मैले जित्न सकेन। बट हुन्छ the difference is होइन, कहिले पनि हार मानेन कि मेरो फेलियरलाई पनि मैले त्यतिकै प्रायोरिटीमा राखेँ अनि मेरो सक्सेसलाई पनि त्यसरी लिएर गएँ। So every one of you deserve a medal होइन, but the point is how many of you are willing to work hard, how many of you are willing to not give up. अनि त्यसरी नै होइन, it's really difficult. Taekwondo is not an easy game होइन, फाइट खेलेर मेडल ल्याउनुपर्छ अनि एकदमै गाह्रो हुन्छ। बट What I want to say is that होइन, believe in yourself. Of course, failure आउँछ, but it's part of the process. And success त्यति टाढो हुँदैन, and success त obviously sweet स्विटै हुन्छ। And yeah, सबैजनालाई best of luck for your future, त्यति भन्न चाहन्छु। धन्यवाद।
पर्यटकीय आगमनका लागि पनि खेल क्षेत्र रहोस् भनेर पर्यटनसँग सम्बन्धित गेमहरूलाई पनि हामीले प्रायोरिटीमा राख्दैछौँ। है, हाम्रो मेयर साहबले भन्नुभयो कतिपय गेमहरू एउटा पर्यटकीय दृष्टिकोणले पनि अगाडि बढ्न सकोस् भनेर यहाँ पोखरामै पनि आयोजना भएको छ, इन्टरनेसनल गेमहरू पनि भएको छ, नेसनल गेमहरू पनि भएको छ। त्यसलाई पनि हामी निरन्तरता दिन चाहन्छौँ र हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी खेल क्षेत्रलाई पनि सँगसँगै साथसाथै अगाडि लैजाने हाम्रो प्रयत्न पनि छ। गत वर्षदेखि हामीले ओलम्पिकमा भाग लिने गण्डकी प्रदेशका खेलाडीहरूलाई मासिक प्रोत्साहन सहयोग स्वरूप मासिक भत्ताको व्यवस्था पनि गरेका छौँ। त्यस्तै अर्को स्कुल टु ओलम्पियन भन्ने एउटा प्रोग्राम पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यो स्कुल टु ओलम्पियन भन्ने गेम के अरे प्रोग्राम चाहिँ नि जो ओलम्पिक गेममा भाग लिएर आउनुभएका हाम्रा खेलाडीहरू हुनुहुन्छ, उहाँहरू स्कुलमा जानुहुन्छ र स्कुलको भाइ बहिनीहरूलाई खेल क्षेत्रबाट कसरी नेपालको नाम राख्न सकिन्छ, मुलुकको नाम राख्न सकिन्छ र कसरी आफ्नो अनुभवहरू उहाँलाई सेयर गर्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो स्कुलका स्टुडेन्टहरूलाई पनि खेलप्रति चाहिँ नि उनीहरूको भावना जागोस्, खेल क्षेत्रलाई खेलबाट पनि म अगाडि बढ्न सक्छु यो क्षेत्रबाट पनि भन्ने एउटा इन्सपिरेसन पनि होस् भनेर हामीले चाहिँ नि त्यो स्कुल टु ओलम्पियन भन्ने एउटा कार्यक्रम पनि आयोजना गरेका छौँ। अब गण्डकी जसले नेपालको नाम राख्न सक्षम हुनेछन् र प्रगतिको पथमा अगाडि बढ्दै हुनुहुन्छ, उहाँले राम्रो कुरा भन्नुभयो। विशेष गरेर म खेलाडी भाइ बहिनीहरू जो अहिले इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ भन्छु, तपाईँले चाहिँ नि हारमा एउटा हार दुईटा हारमा नै आफ्नो चाहिँ नि सफलता देख्नु भएन भने सफलता प्राप्त गर्न सकिँदैन। त्यसो not to give up उहाँले भन्नुभयो। त्यसैले यो चाहिँ नि सबैको मनमा राख्नु पर्यो, हामी केही गर्छौँ भनेर लाग्ने मानिसहरूले। त्यो उहाँले जुन कुरा यहाँहरूलाई भन्नुभयो त्यो चाहिँ नि यहाँहरूको लागि प्रेरणाको शब्दहरू पनि हुन्। यसलाई नै लिएर अगाडि हामी बढौँ सबै र उहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद र नेपालको नाम राख्न सफल हुनुभएकोमा।